आदरणीय विभिन्न राजनीतिक दलका सुर्खेत जिल्ला स्तरका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार साथीहरू, मुलुकको वर्तमान परिस्थितिमा जुन घटना घटेको छ यो प्रति सम्पूर्ण सुर्खेत स्थित राजनीतिक दल सबैको ध्यान आकर्षण भएको छ। यसै सन्दर्भमा अहिलेको वर्तमान विषम परिस्थितिको अवस्थालाई हामी मध्यनजर गर्दै सुर्खेत स्थित सम्पूर्ण राजनीतिक दलको आज सम्पन्न बैठक भएको छ र सम्पन्न बैठकबाट हामीले मुलुकको लोकतान्त्रिक संविधान असाेज 3 गते जुन घोषणा भयो र हामीले लोकतान्त्रिक संविधान प्राप्त गरेका छौँ र सो संविधानलाई हामीले भव्य रूपमा मनाउने हामी सबै दलहरूको सर्वदलीय बैठकले एउटा निर्णय गरेको छ र सो सन्दर्भमा राजनीतिक दलको उपस्थितिमा उपस्थित पत्रकार बन्धुहरूलाई यो आज हामीले भएको बैठकको निर्णय र हाम्रो प्रेस विज्ञप्ति र भोलि हामीले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमको बारेमा विस्तृत रूपमा बताइदिन हुन नेकपा एमाले सुर्खेत जिल्ला कमिटीका अध्यक्ष आदरणीय दाई कुलमणि देवकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। टोपबहादुर राउत नेपाली काङ्ग्रेसको उपसभापतिज्यू, माओवादी पार्टीका जिल्ला संयोजकज्यू, समाजवादी पार्टीका जिल्ला अध्यक्षज्यू, जनमोर्चाका सचिवज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सुर्खेतमा रहेका राजनीतिक दलहरू, पाँच राजनीतिक दलहरूको बिचमा आज सर्वदलीय बैठक बसेर समसामयिक घटनाक्रमप्रति दलहरूको साझा धारणा र दृष्टिकोण हामीले तय गरेका छौँ र त्यस सम्बन्धमा पनि अब असाेज 3 गते हुने संविधान दिवसका सन्दर्भमा पनि हामीले संयुक्त साझा कार्यक्रमको तय गरेर गरेका छौँ र यस सन्दर्भमा मुलुकमा उत्पन्न वर्तमान घटनाक्रमले देश सङ्कटमा धकेलिएको छ। यसै सम्बन्धमा मुलुकको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र संविधानको रक्षा साथै 82 भाद्र 23 र 24 गते भएको जुन जेनजी समूहको प्रदर्शनको क्रममा जुन ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सो आन्दोलनको क्रममा नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै सो क्रममा सार्वजनिक सम्पत्ति, ऐतिहासिक धरोहर र राजनीतिक दलका कार्यालय र व्यक्तिगत सम्पत्तिमा भएको आगजनी, तोडफोड, लुटपाट र हिंसाका घटनाहरूप्रति हामी निन्दा व्यक्त गर्दछौँ। साथै घटनामा भएको जनधनको क्षतिका सन्दर्भमा छानबिन गरी सो कार्यमा संलग्न व्यक्ति समूहलाई कानुन बमोजिमको कारवाही गर्न सम्बद्ध निकायको गम्भीर ध्यान आकर्षण गर्दछौँ। मिति 2082 भदौ 27 गते राति वर्तमान प्रतिनिधि सभा विघटन गरिएको भनी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण र असहमति रहेको छ र नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानुनी राज्यमा सबै प्रकारका समस्याहरूको समाधान संविधान र कानुन बमोजिम हुनुपर्ने र सबै निकायहरू संविधान र कानुन बमोजिम सञ्चालन हुनुपर्ने भन्ने कुरामा हाम्रो अटल विश्वास रहेको छ। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र संविधान सभाबाट जारी भएको संविधान र लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न सकिँदैन। जननिर्वाचित संस्था प्रतिनिधिहरूलाई प्रतिनिधि सभालाई विघटन गरिएको भनिएको कार्य नेपालको संविधानको धारा 76 को उपधारा 7 सर्वोच्च अदालतबाट प्रतिपादित भएका नजिर तथा सिद्धान्तहरू एवं नेपालको संवैधानिक परम्परा विपरीत रहेको हाम्रो ठहर रहेको छ। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्याङ्कन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि गहिरो प्रहार गरेको छ। यस विषयमा यस विषम परिस्थितिमा मुलुकलाई एकताबद्ध बनाउँदै राष्ट्र, राष्ट्रियता र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सबै एकजुट हुनुको विकल्प छैन। नेपालको वर्तमान संविधान नै नेपाल र नेपालीको हितमा रहेको कुरा सबैमा जगजाहेर नै छ।
यसै सन्दर्भमा मिति 2082 असोज 3 गते नेपालको संविधान दिवसलाई एक महत्त्वपूर्ण उत्सवको रूपमा मनाउनका लागि तफसिल बमोजिमका कार्यक्रमहरूको तय गरिएको सबैमा जानकारी गराउँदछौँ। तपसिल दिउँसो 1:30 बजे जिल्ला समन्वय समितिको सभाहलमा अन्तर्संवाद कार्यक्रम संयुक्त रूपमा हामीले गर्नेछौँ र बेलुका 6 बजे वीरेन्द्र चौकमा दीप प्रज्वलन गर्नेछौँ र तीन सबै स्थानीय तहमा संयुक्त रूपमा संविधान दिवस विभिन्न रचनात्मक कामहरू गरी मनाउने गरिकन कार्यक्रमहरू चाहिँ तय गरिएको छ। यी कार्यक्रमहरूमा सम्पूर्ण जनसमुदायहरूको व्यापक सहभागिताको लागि हामी हार्दिक अपिल पनि गर्दछौँ। टोपबहादुर राउत उपसभापति नेपाली काङ्ग्रेस सुर्खेत, कुलमणि देवकोटा अध्यक्ष नेकपा एमाले सुर्खेत, जितबहादुर राणा संयोजक नेकपा माओवादी केन्द्र सुर्खेत, खड्गबहादुर केसी अध्यक्ष नेकपा एकीकृत सुर्खेत र विष्णुप्रसाद शर्मा सचिव राष्ट्रिय जनमोर्चा जिल्ला कमिटी सुर्खेत। यहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, अभिवादन।